आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम विश्लेषणको यो अङ्कमा हार्दिक स्वागत छ। म कपिल गेवाली। हामीले प्रत्येक अङ्कमा रहेर फरक फरक विषयलाई जोड्ने गर्छौँ र कुनै पनि विषयलाई छोइसके पछाडि त्यसलाई गहन ढङ्गले निष्कर्षमा पुर्याउने हाम्रो प्रयत्न रहनेछ। आज हामीले नेपालको स्वास्थ्य क्षेत्रलाई केन्द्रबिन्दुमा राखेर हाड जोर्नीको अवस्था र पछिल्लो समयमा भइरहेको नेपालको प्रगति, खास गरी युरोप अमेरिका भन्दा पनि दक्ष चिकित्सकहरू नेपालमा उत्पादन भइरहेका छन् र उनीहरूले पर्याप्त सेवा दिइरहेका छन्, जसका कारण बिरामीहरू यहाँ सहजै सरल ढङ्गले उपचारमा उहाँहरूको संलग्नता रहँदै आएको छ। उहाँहरूले सहज रूपमा उपचार पाइरहनु भएको छ। आज हामीले यस्ता वरिष्ठ डाक्टरसँग कुराकानी गर्दैछौँ जसले नेपालमा हाड जोर्नीको उपचारको सुरुवात गर्नुभयो र नेपालमा झन्डै 14 वर्ष अगाडि ग्रान्डी अस्पतालको परिकल्पना गर्नुभयो र सुरुवात समेत गर्नुभयो। डाक्टर चक्रराज पाण्डे आजका अतिथि हुनुहुन्छ। स्वागत छ डाक्टर साहब।
नमस्कार, धन्यवाद।
अब वरिष्ठ हाडजोर्नी विशेषज्ञ हुनुहुन्छ यहाँ। खास गरी यहाँले सर्जरी मेरा लागि पर्फेक्ट मेडिसिन हो, मेडिटेसन हो भनेर यहाँले व्याख्या गर्नुहुन्छ बेला बेलामा। यो भनेको तपाईँले आफ्नो प्रोफेसनका लागि भन्दै हुनुहुन्छ कि बिरामीको ध्यान तान्नका लागि?
अब यस्तो छ, यत्रो वर्षको अध्ययनपछि, पढाइपछि र हजारौँ बिरामीलाई उपचार गरिसकेपछि र हरेक बिरामीको लागि दुःखको बेलामा, रात होस् बिहान होस् मध्यरात होस्, उपचारको लागि खटेको अनुभवको आधारमा मेरो लागि जब म अपरेसन गर्छु अथवा अपरेसनको बेलामा मेरो टिम मेम्बरसँग जसरी बिरामीको सेवामा तत्पर भएर काम गरिराखेको हुन्छु, त्यो बेलामा एउटा अचम्म खालको आनन्दको अनुभूति हुन्छ। त्यो अनुभूति मैले चाहेर गरेको होइन, त्यो एक किसिमको सेल्फलेस मोटिभेसन र आफ्नो नलेजको एक्सर्साइज र भोलिपल्ट त्यो बिरामी हिँडेको देख्ने जुन एउटा आशा मनमा जब आउँछ, त्यस बेलामा के हुन्छ भने यो प्रोफेसनको आफ्नो डिग्निटी, मेहनतको कन्टिन्युटी र ह्युमन बिइङको ग्रेटर गुडविलले समेटेको हुनाले यसलाई अल्ट्रुइजम, एउटा धर्म, एउटा पोजिटिभिटी भएको हुनाले मलाई चाहिँ नि यो पर्सनल लेभलको भनौँ न एउटा पपुल्यारिटीको लागि भन्नुभन्दा पनि यो भित्री फिलिङ हो जुन अनुभूतिले मात्र थाहा हुन्छ।
हजुर। हो। हजुर।
त्यसलाई चाहिँ नि भनौँ न भर्बल वेबाट व्याख्या गर्न मलाई साह्रै नै गाह्रो हुन्छ।
जस्तो डाक्टर साहब, तपाईँ सिन्धुपाल्चोकमा जन्मनुभयो र अमृत साइन्स क्याम्पस हुँदै टर्कीमा पूर्ण छात्रवृत्तिका लागि 2041 सालमा जानुभयो। झन्डै झन्डै 10-12 वर्ष त्यहाँ पढाइ प्र्याक्टिस सबै सकेर फेरि नेपाल फर्किनुभयो र विदेशमा विभिन्न अफरहरू पनि आए होलान्, ती सबै त्यागेर नेपाल किन फर्किनुभयो?
यस्तो छ, एउटा सानो हिस्टोरी कुरा भन्न चाहन्छु।
ओके।
2041 सालमा नेपालबाट टर्की जाँदाखेरि मेरो आमा धेरै बिरामी पनि हुनुहुन्थ्यो।
हजुर।
उहाँ चाहिँ नि भनौँ वृद्धावस्थामा, म लास्ट बच्चा, म आमाको बुवाको उसबाट जन्मेको लास्ट बच्चा।
हजुर।
अनि आमाले एउटा के भन्नुभएको थियो भने यदि सम्भव छ भने, उहाँ धेरै पढेको मान्छे होइन, एउटा असल आमा, अनि पढाइसकेपछि सम्भव छ भने नेपाललाई पहिलो विचार गर, सकिन्छ भने यो देशको आमा बुवालाई सेवा गर। त्यो चाहिँ त्यो खालको आदर्श चाहिँ थियो। त्यो एउटा मेरो माइन्डमा हिटिङ पोइन्ट सधैँ नै रह्यो, अहिले पनि छ। दुःख पर्दा पनि त्यो शब्द आउँछ, त्यो आवाज आउँछ र त्यो एउटा पार्ट भयो।
हजुर।
अर्को कुरा, विदेशमा मौका नमिलेको होइन, त्यो पनि आजभन्दा त्यत्रो वर्ष अगाडि प्रशस्त अपर्च्युनिटी थियो।
हो।
एउटा कि त अमेरिकामा गएर प्र्याक्टिस गर्ने सम्भावना थियो, कि त टर्कीमै बसेर एसिस्टेन्ट प्रोफेसरसिप त त्यो बेलामा दिइ नै सकेको थियो।
हो।
तर त्यो पार्टलाई म अहिले ठुलो कुराको रूपमा राख्न चाहन्न। तर नेपालमा त्यो बेलामा आएर जुन खालको हाड जोड्नीमा अन्य मभन्दा अगाडि देशलाई सेवा गरिरहनु भएको दक्ष चिकित्सकहरू सँगसँगै मिलेर नेपालको हाड जोड्नीमा रूपान्तरण गर्न सक्नु चाहिँ नि लाइफको बिगेस्ट अचिभमेन्ट भन्छु मैले। र यो फेरि कहाँ भयो?
हजुर।
यो देशमा जन्मियो, यो देशले मलाई इन्भेस्ट गर्यो, एजुकेसनमा स्कलरसिप पाएर पढ्न गएँ र ब्याक टु the country भनौँ न, आफ्नै देशलाई दिन सक्नु त्योभन्दा ठुलो कुरा केही छ जस्तो मलाई लाग्दैन।
जस्तो सुरुवाती चरणको सेवा जो यहाँले आफ्नो अनुभवको हिसाबले र अहिले आइपुग्दाखेरि नेपालमा हाड जोर्नीमा रूपान्तरण भयो भनिराख्नु भएको छ, कसरी रूपान्तरण भयो? यहाँको एउटा पेसा भइकन भनिराख्नु भएको छ कि साँच्चै नै रूपान्तरण भइसक्यो?
यो साँच्ची नै रूपान्तरण भयो। नेपालको हेल्थ केयर म आउँदाखेरिको 1997को कुरा गर्ने हो भने एक दुईवटा प्राइभेट अस्पतालहरू थिए, हाई स्ट्यान्डर्डको थिएन।
हजुर।
युनिभर्सिटी हस्पिटल भनेको खुलेको धेरै थिएन, टिचिङ हस्पिटल पहिलादेखि थियो, नेपाल मेडिकल कलेजहरू अलिकति खुल्ने तर्खरमा थियो, खासै थिएन।
हजुर।
अब अहिले हेर्नुहोस् त, हेल्थ केयरलाई एकपल्ट हेरौँ हामीले पोजिटिभ आँखाले, पूर्वदेखि पश्चिम, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, सगरमाथाको फेददेखि यता तराईसम्म सबै ठाउँमा इन्स्टिट्युसनहरू खोलेको छ। त्यो इन्स्टिट्युसन एउटा एकाडेमिक इन्स्टिट्युसन पनि छन्, अर्को चाहिँ नि प्राइभेट हस्पिटलहरू पनि छन् र गभर्मेन्टले पनि आफ्नो सरकारी अस्पतालहरूलाई उच्च स्तरको
इन्भेस्ट।
इन्भेस्टमेन्ट गरेर अगाडि बढाइदिएको छ। साथसाथै एकाडेमिक भएको हुनाले धेरै हाड जोर्नीको डाक्टरहरूको उत्पादन भयो, फिजिसियनको उत्पादन भयो, नाक कान घाँटीको डाक्टरहरू विभिन्न विधामा, स्त्री रोगदेखि लिएर सबै विधामा डाक्टरहरूको उत्पादन भएको छ। यो डाक्टर केही नेपालमै बसे, केही विदेशमा गए, नर्सहरू केही नेपालमा बसे, केही विदेशमा गए। तर देशको ट्रान्सफर्मेसन हेल्थ केयरको कसरी भयो भन्ने प्र्याक्टिकल आन्सर कस्तो हुन्छ भने, तपाईँ कोभिड बाँच्नुभयो, कोभिडमा नेपालको हरेक अस्पतालले मद्दत गरे कि गरेन?
हजुर।
ल भन्नुहोस् मलाई। गरे।
गरे।
टेक्नोलोजीको हिसाबबाट आज बिरामीलाई रेस्क्यु गर्नको लागि बसमा ल्याउनु पर्थ्यो, हेलिकप्टरमा ल्याउने, अस्पतालहरूमा हेलिप्याड सहितको अस्पताल बन्यो कि बनेन? बन्यो। एउटा होइन, धेरै नै बन्यो। त्यसैले चाहिँ नि टेक्नोलोजी पढेर आए डाक्टरहरू, टेक्निसियनहरू, त्यसले देशलाई चाहिँ के गरे, ट्रान्सफर्म गर्दै गइराखेको छ। त्यसले गर्दाखेरि यो चाहिँ नि हेल्थ केयरको मेरो आँखामा, मेरो विचारमा ठुलो रूपान्तरण हो। मेरो प्रोफेसनल हिसाबले मात्र होइन, मैले अहिले नयाँ जेनेरेसन डाक्टरहरू देख्छु, उहाँहरूको मेहनत देख्छु, उहाँले गरेको चाहिँ नि प्रेजेन्टेसनहरू, रिसर्च वर्कहरू देख्छु। त्यो सबैलाई निहालेर हेर्दा मैले भन्छु 1997 म नेपाल फर्केको भन्दा अहिलेको विज्ञान, चिकित्सक विज्ञान धेरै माथिल्लो स्तरमा छ जस्तो मलाई लाग्छ।
हजुर सन्तुष्ट हुनुहुन्छ नेपालको जो तपाईँले गरिराखेको पेसा, बिरामीहरूको अपेक्षा, उपचार पद्धति र खास गरी महँगो उपचार भनेर पनि नेपालमा यो खालको टिप्पणी गरिन्छ, तपाईँ कहाँनिर उभिनु भएको छ र कति सन्तुष्ट हुनुहुन्छ?
म यस्तो छु, म सन्तुष्ट हुने मान्छे त डेफिनेटली होइन, म कहिले पनि सन्तुष्ट हुन सक्दिनँ। म जहिले पनि मैले अर्को देश देखेको छु, विदेशमा पढेँ, विदेशमा जान्छु, कहिले पढाउन जान्छु, कहिले पढ्न जान्छु, सिक्न र सिकाउन दुइटै छ।
हजुर। हो।
त्यो हेरेर आफ्नो देशमा आउँदा त्यहाँ तपाईँको ऊ छ, एउटा भनौँ न इन्टरभल छ, केही डिफ्रेन्स छ, केही हामीले चढ्नुपर्ने धेरै पाइलाहरू, खुड्किलाहरू देख्छु मैले। तर के छ भने आफ्नो पुरानो स्थिति हेरेर अहिले म खुसी छु र विश्वको जुन खालको विकासको क्रम छ, टेक्नोलोजीको होस्, विज्ञानको आधारमा हामी पछाडि छौँ। म यसलाई मैले बाँचिन्जेल मैले आफूले पुस गर्छु र नयाँ जेनेरेसनलाई पनि भन्छु कि र सरकारलाई पनि भन्छु कि ट्रु इन्भेस्टमेन्ट बोथ फाइनेन्सियल्ली पनि, एकाडेमिकल्ली पनि र पढ्ने पढाउने र गर्न चाहने इन्स्टिट्युसन होस् देशमा, उनलाई टेवा पुर्याउनको लागि विशेष अनुरोध गर्छु कि उनलाई हामीले मद्दत गरेर बाटो खोलिदिन सकौँ भन्ने मेरो विचार छ। म यसलाई चाहिँ अब महँगीको कुरा जोड्नुभयो यहाँले, महँगी भनेको रिलेटिभ कुरा हो।
हो।
नेपाली जनतालाई, पब्लिकलाई गाह्रो छ, किन गाह्रो छ? इन्सुरेन्स बिल्डअप गर्नु पर्यो। इन्सुरेन्स हरेक व्यक्तिलाई, जस्तो इन्डियामा मोदीज्यूले गर्नुभयो, नेपालमा प्रधानमन्त्रीज्यूलाई पनि म रिक्वेस्ट गर्छु, एउटा पोसिबिलिटी इन्सुरेन्सको सिस्टम क्रिएट गरौँ। प्राइभेट पब्लिक जहाँ पनि बिरामीलाई आफूले चाहिँ एक्सेस गर्ने बाटो खोलिदिउँ। किनभने प्राइभेट बिग्रियो भने पनि देश बन्दैन, पब्लिक बिग्रियो भने त झनै बन्दैन। त्यसले गर्दा प्राइभेट पब्लिकलाई इन्टिग्रेट गरेर सक्यो भने देशलाई अगाडि बढाउन सकिन्छ हेल्थ केयरमा जस्तो लाग्छ। आउट अफ the pocket, आफ्नो पकेटबाट मात्रै खर्च गरेर हेल्थ केयरको खर्च धान्न पब्लिकले सक्दैन। त्यसमा चाहिँ नि म असन्तुष्ट छु।
जस्तो नीतिगत ढङ्गले यहाँले विभिन्न फोरमहरूमा यस्ता प्रश्नहरू सवालहरू उठाउनु भएको छ होला। खास गरी नेपालको स्वास्थ्य क्षेत्र सुधारका लागि यहाँहरूले डाक्टरहरूले गर्नुपर्ने दायित्व जिम्मेवारी के हो, गरिराख्नु भएको छ?
हामी डाक्टरहरूले मलाई लाग्छ गरिराखेको छौँ। दुईटा कुरा हेर्नु पर्यो। न्यू जेनेरेसन डाक्टरलाई नेपालमा टिक्नको लागि हामीले प्रचुर मद्दत गरेको छौँ कि छैनौँ हेर्नु पर्यो। हेर्नुहोस्, पब्लिकले बुझ्नुपर्ने कुरा के छ भने एउटा डाक्टर पढ्न पहिलो त 6 वर्ष मेडिकल स्कुल गइहाल्यो, 6-7 वर्ष गयो।
हो
त्यसपछि 3 वर्ष बल्ल बल्ल ट्रेनिङ गरेर अलिकति एक्सपिरियन्स लिएपछि रेजिडेन्टसिपलाई 3देखि 7 वर्षसम्म लाग्छ डिपार्टमेन्ट।
हो
अब हेर्नुहोस्, 7 6 13 वर्ष गइसक्यो, हाइएस्ट भयो, अथवा 7 3 10 वर्ष गयो, 10देखि 13 वर्ष गयो।
हजुर
त्यसपछि फेलोसिप 1 वर्ष गऱ्यो अथवा 2 वर्ष गऱ्यो, 15 वर्ष त उसको त्यो क्रिम अफ the time त गइ नै सक्यो पढ्दैमा।
हो
यो मान्छेहरू आजको भोलि उत्पादन हुँदैन। ती मान्छेहरूलाई पहिलो कुरा साइकोलोजिकल्ली कति कति गाह्रो होला बुझिदिनु पर्यो कि मेन कुरा। लाइफ लङ उसको साथीले बिजनेस गरेर कहाँ पुगिन्छ, ऊ भर्खरै ब्याग बोकेर पढ्दैछ कि, जस्ट इमेजिन गर्नुहोस्।
हो
अब त्यो डाक्टरहरूको पीडा पनि बुझ्नको लागि म अनुरोध गर्छु। उसले कमाएर खाने बेलामा पढाइमै जान्छ, अब आफ्नो पढाइ सक्दा 36देखि 38 वर्ष पुग्छ। अब विचार गर्नुहोस् त, अब परिवार क्रिएट गर्नु पर्यो, घर इस्ट्याब्लिस गर्नु पर्यो, प्यारेन्ट्सहरूलाई हेर्नु पर्यो। तिनलाई पनि हामीले खालि यो डाक्टरहरूले धेरै महँगो गरे भन्ने हिसाबले नहेरेर यो पार्ट अफ the thing, यस्ता मान्छेहरू नेपालमा छैनन्, यिनलाई टेवा दिउँ, नम्बर 1। नम्बर 2 भनेको छ नि उनीहरूबाट दिने सेवा चुस्त छ कि छैन, अथवा उनीहरूले कन्टिन्युस मेडिकल एजुकेसन पढिरहन्छन् कि रहँदैन, त्यसमा हामीले एउटा सिस्टम क्रिएट गर्ने हो। त्यो नेपाल मेडिकल काउन्सिलहरूले अनेस्टली गर्ने कुरा हो। त्यसलाई भन्छ रिसर्टिफिकेसन भनौँ न।
हजुर
मैले पढेँ 1997मा, म अब सधैँ नपढ्ने हो भने त म धेरै पुरानो डक्टर कामै नलाग्ने हुन्छु नि त।
हो
मैले हरेक दिन पढ्नु पर्यो कि अपडेटेड हुनु पर्यो, रिसर्टिफिकेसन हुनु पर्यो।
अपडेटेड हुनु पर्यो, हो
त्यस कारणले त्यो कुरा एउटा चाहिँ डक्टरहरूलाई यसरी सपोर्ट गरौँ। अब डक्टरहरूले गर्नु पर्यो के भनेदेखि यत्रो वर्ष त पढिसक्यो, इमान्दारपूर्वक तिमीले आफ्नो बिरामीलाई सेवा दिनु पर्यो। अब सेवा दिँदाखेरि हामीले दुवै पक्षलाई हेर्नु पर्यो, एउटा बिरामीको पीडा पनि हेर्नु पर्यो। साइकोलोजिकली डिस्टर्बेड फिजिसियनहरू, डक्टर्सहरू, नर्सहरू जो साइकोलोजिकली यो पीडा हरेक दिन दुःख मात्रै छ बिरामी हेर्दाखेरि, किन बिरामीको दुःख त समहाउ रिफ्लेक्सन आफूलाई हुन्छ, त्यो दुःख छ, त्यसमाथि अरू पीडा थपियो भनेदेखि त्यो डक्टरहरू पनि एन्जाइटीबाट धेरैजनाले, तपाईँले न्युजमा पनि पढिरहनु भएको छ, कसैले सुइसाइड गरेको, कहिले के गरेको, हाइएस्ट रेट छ।
हो हो
त्यसैले गर्दाखेरि यो डक्टर र हेल्थ केयर प्रोफेसनलाई पनि जोगाउनु पर्यो र गभर्मेन्टले बुझ्नु पर्यो कि अलिकति बिगर पिक्चरमा हेर्नु पर्यो इन्डिभिजुअल कन्ट्रिब्युसनको लागि। त्यो भनेको यो प्रोफेसनलहरूको आफ्नो पीडा पनि बुझ्नु पर्यो, खालि डाक्टर भनेर मात्र हुँदैन, they need help also. Plus त्यसको साथसाथै उनीहरूको लागि दुई पैसाको लागि भनौँ न, एउटा मेडिकल अफिसरको तलब भन्नुहोस् न 35 देखि 40 हजार, कसरी खान्छ तपाईँ भन्नुहोस्। अस्ति इन्जिनियरको तलब 37,000 भन्ने कुरा आयो, कसरी खाने मान्छेले? त्यो एउटा ग्राउन्ड रियालिटी छ। अर्को कुरा वर्किङ इन्भाइरोमेन्ट क्रिएट राम्रो गर्नु पर्यो। बिरामी त अफकोर्स बिचरा उनीहरू त पीडित हो, उनलाई त हामी सबै मिलेर जसरी पनि गर्नु पर्यो। त्यस कारणले चाहिँ यो एउटा होलिस्टिक अप्रोचमा चाहिँ हामीले हेल्थ केयर प्रोफेसनल, गभर्मेन्ट र जुन स्टेक होल्डर भनौँ न अथवा चाहिँ केयर रिसिभर भनौँ न बिरामीहरूलाई एउटै ठाउँमा राखेर पोजिटिभ न्युज दिन सक्नु पर्यो।
हजुर
जुन काम तपाईँहरूको मिडियाले पोजिटिभ न्युज दिएर यसलाई इन्टिग्रेट गर्न सक्यो भनेदेखि विन विन सिचुएसन हामी सबैलाई हुन्छ। अब फिनान्सियली हामी गरिब छौँ, अब के गर्ने, त्यसको सोल्युसन निकाल्नको लागि पोलिसी लेभलमा हामीले होमवर्क गर्नु पर्यो।
जस्तो अब यहाँले हड्डी खिने, नसा च्यापिने लगायतका धेरै अप्ठ्यारो परिस्थितिका उपचारहरू पनि सम्भव बनाउनु भएको छ नेपालमा। ग्रान्डीको स्थापनाको केही सन्दर्भ अघि पनि जोड्नुभयो, जो नेपालमा त सम्भावनै कसैले नदेखेको बेलामा डाक्टरहरू खोज्ने, लगानी खोज्ने, इक्विपमेन्ट जोड्ने अथवा सम्भावना छ भनेर देखाउने परिस्थिति जसरी बन्यो, त्यसै गरी यहाँले चाहिँ ग्रान्डी छोड्नु पर्यो। यो परिस्थिति किन बन्यो डाक्टर साहब?
यस्तो छ, अब ग्रान्डी चाहिँ नि एउटा कन्सेप्चुअली नेपालको हेल्थ केयरलाई ट्रान्सफर्मेसन गर्ने, हेलिकप्टरबाटै बिरामी रेस्क्यु गर्न सकियोस् कि ग्राउन्ड जिरोमा बिरामीहरूको जीवन जोगाउन सकियोस्, टिम वर्क गर्न सकियोस्, इन्भेस्टरको पैसा पनि खेर नजाओस्, त्यसबाट दुई पैसा डिभिडेन्ड पनि कमाएर उनीहरूलाई पनि खुसी बनाउन सकियोस् र नेपालमा हेल्थ केयरको एउटा ट्रान्सफर्मेसनको सुरुवातीको रूपमा आएको हो।
हो। हजुर।
त्यसमा अब लक्कीली भन्छु त्यो एउटा लिडरसिप लिने मौका मलाई मिल्यो, धेरै सेयर होल्डर्सहरू लिएर आयौँ। तर के हुन्छ भने हेल्थ केयर र इन्भेस्टमेन्टको मिसम्याच नेपालको प्राइभेट सेक्टरको एउटा पीडा पनि हो यो।
हजुर।
अब हेल्थ केयरमा तपाईँले एज अ डक्टर त के भयो भने बिरामीलाई सधैँ सेवा गर्नुपर्ने मान्छे अब लिगल केसमा जाने, अर्को सेयर होल्डरसँग झगडा गर्ने, उसले उता पोलिटिक्स गर्ने, उतापट्टि केही गुन्डाहरू आउने जस्तो खालको प्रवृत्तिहरू भयो भने बिरामीलाई त फोकस गरेर उपचार गर्न त्यो डाक्टरले सक्दैन।
सक्दैन।
र त्यसलाई ठुलो बनाएर मिडियामा गएर हल्ला गर्नु पनि मैले उचित देखिनँ। मैले के भने भने एउटा स्टार्टअप भयो, ठिक छ त, यो समय आयो, अरू मित्रहरूले लिडरसिप लिन चाहनुहुन्छ, ठिक छ, तपाईँहरू लिडरसिप लिनुहोस्, तर त्यसको सिस्टम चाहिँ नि छ। त्यो सिस्टम एउटा सौहार्दपूर्ण वातावरणमा ह्यान्डसेक गरेर ल अब मैले यहाँसम्म लिएर आएँ, अब तपाईँहरूले गर्नुहोस् भन्नु र अलिकति पुस गर्ने खालको इन्भाइरोमेन्ट क्रिएट गर्नु चाहिँ राम्रो थिएन। एनिवे, ग्रान्डी हस्पिटल एउटा कन्सेप्चुअल थियो, त्यसलाई अर्थक्वेकबाट पनि बचायौँ, कोभिडबाट पनि बचायौँ, ब्लकेडबाट पनि बचायौँ, एउटा ठाउँमा राख्थ्यौँ। नेपालको हेल्थ केयरको एउटा इक्जाम्पल भयो। त्यसपछि धेरै अरू हस्पिटल बने, भनेपछि एउटा पोजिटिभ इम्प्याक्ट भयो। अब हामी जस्तो डक्टरले के गर्नु पर्यो भने त्यहाँ अड्केर बस्नु भएन। त्यही भएर त्यसपछि के भयो, अनमिवा हस्पिटल मैले लाजिमपाटमा एउटा स्टेट अफ the art हस्पिटलै बनाएँ। अब ती फोकस गरेर मैले आफ्नो काम थालनी गरेँ। जहाँ होस् जे होस्, तर यो नेपाललाई राम्रो हुनु पर्यो भन्ने विचारले आफ्नो देश छोडेर डिसपोइन्ट भएर बाहिर जानु भएन। जसरी हुन्छ जति बाँचिन्छ यही देशमा सङ्घर्ष गरौँ, सजिलो छैन। कहिलेकाहीँ डिसपोइन्टमेन्ट डिप्रेसन नहुने होइन, तर हरेक बेलामा अलिकति ध्यान गरेर, अलिकति आशालाई नमारेर र हरेक मान्छेको दुःखलाई देखेर अठोट गर्यो भने पोसिबिलिटीको चाहिँ नि बाटोहरू धेरै खोल्ने स्थिति मैले देख्छु।
जस्तो अब लामो समयको अनुभवका आधारमा यहाँले गरेका सेवाहरू डाक्टरहरूलाई एउटा चाहिँ आरोप के छ भने सुगम ठाउँमा मात्रै केन्द्रित हुन चाहने डाक्टरहरू, दुर्गमका बिरामीहरूलाई कसले हेर्ने भन्ने एउटा चिन्ता छ। यो विषयमा डाक्टरहरूलाई विभिन्न मुद्दा मामिलाहरू पनि परेका छन् कि उहाँहरू सुगममा बस्दिने, दुर्गम सामान्य औषधि पनि दिने मान्छेहरू नभेटिने अवस्थाका कारणले नेपालमा उपचारमा जो बिरामीहरूको सहज पहुँच पुग्न सकेन भन्ने गुनासो छ।
अनि यो चाहिँ नि कस्तो हो भने अब म डाक्टर हो, हेर्नुहोस्, मैले देख्ने कुरा के छ भने मानौ म अर्थोपेडिक सर्जन, अब म हाड जोड्नेको विशेषज्ञ, म भर्खर पास गरेर आएँ, मलाई कर्णालीको एउटा एकदमै अप्ठ्यारो अस्पताल कुनामा पठाइदिनु भयो, सरकारले पठाइदिनु भयो।
हजुर।
ठिक छ, पठाउनु ठिक हो, तर पठाउनुभन्दा अगाडि एउटा अर्थोपेडिक सर्जनलाई चाहिने वातावरण त सिर्जना गर्नु पर्यो नि। सामान चाहियो, एउटा अपरेसन थिएटर चाहियो, एउटा एनेस्थेसिसको टिम चाहियो, नर्सिङ टिम चाहियो, खाना बस्नलाई व्यवस्था त हुनु पर्यो नि।
पर्यो।
हेर्नुहोस्, एउटा राम्रो अपरेसन थिएटर भएन भने इन्फेक्सन रेट 50% भन्दा बढी छ, कसरी काम गर्नु त्यसले? एउटा विचार। अर्को कुरा, एउटा डाक्टरले गएर ट्रान्सफर्म नगरेको होइन, डक्टरले गरेका छन्, अफ्रिकामा गएर काम गरेका छन्, त्यो खालको मोटिभेसन हुने मान्छे पनि छन्, कुना कुनामा गएर गर्ने मान्छे छन्, त्यो एक्सेप्सनल कुरा भयो। तर इन जनरल भन्दाखेरि अब हामी के भनिरहेछौँ भने एउटा कुराको आर्ग्युमेन्ट के गरेनौँ भने डक्टरलाई काम गर्ने वातावरण त्यो दुर्गममा छ कि छैन त्यो प्रश्न पहिलो आउनु पर्यो। काम गर्ने वातावरण छ, अस्पताल त्यहाँ छ, राम्रो छ भनेदेखि त्यहाँ डक्टर गएनन् भने त डक्टरको कमजोरी भयो। तर यहाँ के भइरहेछ भने the other way round, त्यहाँ चाहिँ नि ऊ छैन, सुविधा छैन, तर यहाँ हामीले आर्ग्युमेन्ट के गरिरहेछौँ भनेदेखि डक्टर गएन भन्ने कुरा।
वातावरण छैन, हो, डक्टर गएन भने।
त्यसैले यसमा हामीले एनालाइज गर्नु पर्यो, साँच्ची नै डक्टर नगएको हो कि पछि उसलाई पछि फ्युचरमा के के पोजिटिभ प्रावधानहरू पनि दिनु पर्यो नि। तिमीले 2 वर्ष यहाँ काम गर्यौ, अब म तिमीलाई यसरी अगाडि बढ्छु, एकदमै चुस्त 10 इयर्स 20 इयर्सको एउटा प्रावधान बनाउनु पर्यो। 2 वर्ष एउटा नियम, त्यसपछि चेन्ज, 1 वर्ष नियम, त्यसपछि चेन्ज। अनि युथहरूले के गर्ने भयो भने अहिले म किन जाने, म जान्छु युएसएमएलई गर्छु, अमेरिका जान्छु, रेजिडेन्टसिप गर्छु, अस्ट्रेलिया जान्छु, प्ल्याब टेस्ट गर्छु, म युके जान्छु, अस्ट्रेलिया जान्छु भन्छ। हो, तिनलाई रोक्नको लागि कराएर हुँदैन, उसको मन जितेर उसलाई काम गर्ने इन्भाइरोमेन्ट क्रिएट गर्ने भनेको हेल्थ केयर मेकरले हो। त्यहाँ हामी चुकिरहेछौँ। यो डक्टरको गल्ती होइन होला, एक दुईजनाको होला, त्यो एक्सेप्सनल कुरामा म जान्न। इन जनरल डक्टरलाई सोध्नुहुन्छ भने उसको पीडा तपाईँले एकपल्ट स्टडी गरिदिनुहोस्, मेरो अनुरोध छ। धेरै गाह्रो छ उनीहरूलाई, युथहरूलाई धेरै गाह्रो छ।
यो ट्रान्सप्लान्टको समस्या, ट्रिटमेन्टको समस्या भनेर आइराखेको छ कि अहिले चाहिँ कस्तो छ भने कम उमेरमा पनि हड्डीमा धेरै समस्या देखिने अथवा सामान्य हिसाबले एउटा मानिस सामान्य लड्दाखेरि पनि उसको हड्डी भाँचिहाल्ने, हातखुट्टा भाँचिहाल्ने अवस्था चाहिँ पछिल्लो समय बढ्दै गएको छ। यो रेट चाहिँ किन बढ्दैछ, यो कारण चाहिँ के हो?
अब पहिला ट्रान्सप्लान्ट हड्डी खिएर रिप्लेसमेन्ट गर्ने कन्सेप्टको बारेमा बुझाउँछु म। अब रिप्लेसमेन्ट यस्तो छ, कस्टली टेक्नोलोजी हो, तर यहाँ सबभन्दा अप्ठ्यारो एउटा कुरा म भन्न चाहन्छु। रिप्लेसमेन्ट जुनसुकै खालको अपरेसन थिएटरमा गर्यो भने त्यसमा जुन एयर फिल्ट्रेसन 0.03 माइक्रोनभन्दा ठुलो पार्टिकल त्यहाँ छिर्ने, राम्रो एसीको प्रावधान, एयर कन्डिसनिङको प्रावधान नभएको, फिल्ट्रेसनको सिस्टम, मेडिकल फिल्ट्रेसनको सिस्टम नभएको ठाउँमा चाहिँ नि इन्फेक्सन रेट हाई छ। अब इन्फेक्सन जोइन्टमा भयो भने त्यसको रिस्क रिभिजन झनै गाह्रो छ, कस्टली भयो, बिरामीलाई दुःख भयो, धेरै गाह्रो छ।
हो,
त्यसैले हामीले हेल्थ केयरको जुन फन्डामेन्टल फ्यासिलिटीहरूको सुपरभिजन गर्नु पर्यो, त्यो राम्रो बनाउनु पर्यो। पेसेन्ट फ्रेन्डली छ कि छैन, विज्ञानको आधारमा बनाइएको छ कि छैन, त्यो चाहिँ नि हामीले के गर्नु पर्यो, हेर्नु पर्यो, पहिलो कुरा। अब अर्को तपाईँको प्रश्न के छ भनेदेखि बिरामीहरू लडेर भाँचिहाल्ने भन्ने कुरा। अब त्यसमा दुई तीन किसिमको छ। एउटा चाहिँ ब्रिटल बोन भन्ने, जेनेटिकली विक बोन भन्ने छ।
हजुर,
अर्को कुरा अहिलेको सन्दर्भ के छ भने अब हामी अब नेपालको पनि औसत आयु बढेर गयो नि त, अहिले 70 प्लस भइसक्यो। अब जति औसत आयु बढ्छ त्यति हड्डी कमजोर हुँदै जान्छ, अस्टियोपोरोसिस, हड्डी कमजोर हुने रोग उमेरले गर्दा ल्याउने। अब त्यसलाई टाइममै अस्टियोपोरोसिसलाई हामीले प्रिभेन्ट गर्न सक्यौँ भने, रोक्न सक्यौँ भने लडेर तुरुन्तै भाँचिने चाहिँ नि सम्भावना कम हुन्छ। जति बाँच्यो त्यति प्रब्लम न हो। अब 90 वर्ष बाँच्यो, 80 वर्ष बाँच्यो, लडेपछि भाँचिने भयो।
अझै बढ्ने भयो।
अब त्यसलाई प्रिभेन्सन गर्ने लाइफस्टाइल चेन्ज, एक्सर्साइजका कुराहरू, जोइन्टको मोबिलिटी, चलायमान जोइन्ट बनाउने कुराहरूको मैले सधैँ नै फिलोसफिकल्ली पनि हरेक बिरामीलाई यो सिकाएर पठाउँछु र फ्यामिलीलाई पनि भन्छु। त्यसैले यो कुराहरू चाहिँ अहिले बढेर गएको होइन, हाम्रो औसत आयु बढ्यो त्यसको कारणले एउटा। अर्को कुरा एक्सिडेन्टका कुराहरू तपाईँले देखिरहनु भएको छ, कहिले बस पल्टिन्छ, कहिले ल्यान्डस्लाइड हुन्छ, कहिले ब्याड ड्राइभिङको कुरा भनौँ, यी कुराहरूले पनि फ्र्याक्चर चाहिँ नि बढिने भएको छ र कम्प्लिकेसन बढ्दै गएको छ। पपुलेसन बढ्नको साथै इन्फ्रास्ट्रक्चर हेल्दी नभएको कारणले र हामीले ड्राइभिङ कुराहरू राम्रोसँग नसिकेको र गाडीको पनि राम्रो खालको कन्डिसन गाडीहरू पनि नभएको, हामीले अलिकति विजडम प्रयोग नगरेको ड्राइभिङ गर्दाखेरि, त्यसले गर्दाखेरि एक्सिडेन्टको कारणले हुने फ्र्याक्चरहरू भनेको अर्कै टपिक हो। यसलाई यसरी बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो मापदण्ड विपरीतका अस्पतालहरू कतिपय सञ्चालनमा छन्, त्यहाँ डक्टरहरू पनि काम गरिराख्नु भएको छ, तर उहाँहरूले त्यो चाहिँ कुरा गर्नुहुन्न। यहाँले आज एउटा नयाँ कुरा गरिदिनु भयो, जस्तो सुविधा सम्पन्न अस्पताल अथवा अपरेसन थिएटर भएन भने पनि इन्फेक्सन रेट हाई हुन्छ यहाँले भन्नुभयो।
हो।
सामान्य हिसाबले हामीले हेर्दै जाने हो भने अस्पतालहरूमा बिरामीलाई लैजान सक्ने, साथमा एकजनाले बोकेर जानु पनि नसक्ने अवस्थाका अस्पतालहरू छन्, हामीले धेरै ठाउँमा देखेका छौँ। यो अस्पताल सञ्चालन गर्दै गर्दाखेरि मापदण्ड विपरीतका अस्पतालहरू कसरी स्वीकृत हुन्छन्?
अब त्यो पार्ट चाहिँ नि कस्तो भनेदेखि त्यो चाहिँ नि गभर्नेन्सको कुरा भयो। यो भनौँ न हेल्थ केयरको रेगुलेटरहरू छन् त्यहाँ, अब उहाँहरू त्यसैको लागि राखिएको हो। अब उहाँले के गर्नुपर्छ, मैले चाहिँ नि उहाँले के गर्नुभयो भन्ने भन्दा पनि के गर्नुपर्छ, मेरो रेकमेन्डेसन के हुन्छ भने त्यस्तो इन्स्टिट्युसन छ भने उहाँहरूलाई यो यो कुरामा तपाईँहरूले सुधार गरेपछि मात्र म स्वीकृति दिन्छु भनेर उनीहरूलाई कन्ट्रोल गर्नै पर्छ। यो त्यो बिरामीको सेफ्टी बिनाको हस्पिटल सानो होला, 10 बेडको होला, 15 बेड डजन्ट म्याटर, 200 बेडको होला, तर बिरामीको सेफ्टी हरेक कुनामा हेर्नु पर्यो। यो चाहिँ नि इमर्जेन्सीमा होला, यो चाहिँ नि तपाईँको अपरेसन थिएटरमा होला, त्यो बिरामी सुत्ने बेडमा होला। इभन म त के भन्छु भने व्हिल चेयर कति बलियो छसम्म म यति म बाथरुमदेखि लिएर व्हिल चेयरसम्म चेक गर्छु, म त्यहाँको मेडिकल ग्यासलाई चेक गर्छु, वाटर सिस्टमलाई चेक गर्छु, इलेक्ट्रिकल सिस्टम कति ट्रिप गर्यो भने तुरुन्त इलेक्ट्रिसिटी कट अफ हुने हो त्यो चेक गर्छु। अनि तपाईँको चाहिँ नि वाटरको चाहिँ नि फायर फाइटिङको सिस्टमको बारेमा चेक गर्छु, त्यसलाई अप टु डेट गरेको छ कि छैन। यो कुरा भनेको त्यो रेगुलेटरले आफ्नो चेकलिस्ट अनुसार गर्नुपर्ने कुरा हो। त्यसमा डक्टरहरूको गल्ती होइन, त्यसमा सञ्चालकहरूको पनि गल्ती होइन, त्यसमा गल्ती चाहिँ कसको हुने भयो? जसले त्यसको स्वीकृति दिएको गल्ती भयो, होइन र? त्यसले जथाभावी अस्पताल खोल्ने र बिरामीलाई रिस्कमा कोही राख्छ भने त्यो मान्ने चाहिँ नि अवश्य नै हुँदैन।
डाक्टरहरू बिचमा पनि एक खालको द्वन्द्व भएका कारणले पनि यस्ता समस्याहरू देखिया छन्। किनभने यहाँले भने जस्तो मापदण्ड विपरीतका अस्पतालमा पनि डाक्टरहरूले सेवा दिने, सेवा दिएपछि सञ्चालकहरूले त उनीहरूलाई समस्या हुने कुरै भएन। डाक्टरहरूले चाहिँ मापदण्ड नभएका अस्पतालहरूमा सेवा नदिने, हामीले दिँदैनौँ, यतिको गुणस्तर चाहिन्छ अथवा यतिको मापदण्ड चाहिन्छ भनेर उहाँहरूले पनि यसमा थप पहल गर्यो भने जुन सञ्चालकहरूलाई चाहिँ यो विषय चाहिँ जानकारी हुन्थ्यो।
डक्टरहरूको इन्ट्रेस्टिङ कुरा म यहाँलाई भन्छु, डक्टर्सले हस्पिटलको कुन क्वालिटीमा काम गर्नुपर्छ भन्ने ट्रेनिङ डक्टरलाई छैन।
छैन।
They are never trained for that. डक्टर्सलाई के छ भने एउटा रेडिमेड हस्पिटलमा ट्रेनिङ हुन्छ, त्यहाँ गएर उसले पढेर सर्जरी गर्न मात्रै सिकेको हुन्छ अथवा बिरामी जाँच्न सिकेको हुन्छ।
हजुर हजुर।
त्यहाँ कति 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 खालको कति क्यापासिटीको तपाईँको जेनेरेटर चाहिन्छ, जेनेरेटर बत्ती निभ्यो भने कसरी अटोमेसनमा कसरी जान्छ, अपरेसन थिएटरमा भएकोलाई अनइन्टरप्टेड इलेक्ट्रिसिटीको लागि कति क्यापासिटीको युपिएस कुन अपरेसन थिएटरलाई चाहिन्छ, तपाईँको hot water, RO water, reverse अस्मोसिसको water OT operation थिएटरमा किन चाहिन्छ, इक्विपमेन्ट कसरी कसरी त्यसलाई सफा गर्ने, कुन तरिकाले, तपाईँको प्लाज्मा स्टेरिलाइजरको रोल के हो, एथिलिन अक्साइडले कसरी कार्सिनोजेनिक प्रब्लम क्रिएट गर्छ, यो कुरा डक्टरलाई थाहा हुँदैन। धेरै जसो नेपालमा हस्पिटल बनाउन यो कुराको ज्ञान छैन। यो कुरा मैले कसरी सिकेँ भनेदेखि जब ग्रान्डी हस्पिटल लिएर आएँ त्यसपछि मैले हरेक कुराको हेल्थ केयरको स्टडी गरेँ, देश विदेश गएँ, ठाउँ ठाउँ हेरेँ, मान्छेहरूसँग कम्युनिकेसन गरेँ, अपरेसन थिएटर बनाउने मान्छेसँग गरेँ, मोडुलर ओटी भनेको के हो, हेपा फिल्टर सिस्टम कसरी क्रिएट हुन्छ, ती सबै अध्ययन गरेँ मैले। तर मेरो ट्रेनिङ प्रोग्राम अनुसार त मैले सिकेको थिइनँ। त्यसैले यो कुरा चाहिँ नि डाक्टरको बियोन्ड हो। डाक्टरलाई ए अपरेसन थिएटर छ, त्यहाँ गएर उसले अपरेसन गर्छ, त्यसमा उसको कुनै दोष छैन। दोष कहाँ भयो? मलाई लाग्छ रेगुलेटरलाई पनि थाहा छैन कुन स्ट्यान्डर्डको operation theatre is the best operation theatre, उहाँहरूलाई पनि थाहा छैन। त्यसको लागि के चाहियो? एउटा एक्सपर्ट मान्छेहरूसँग एडभाइस लिनु पर्यो, टिम बिल्डअप गर्नु पर्यो, अथवा कन्सल्टेन्सी गर्नु पर्यो सर्टेन त्यस्तो काम गरिरहेको मान्छेहरूसँग उनीहरूको सिभीहरू लिएर। यसलाई फिङ्गर पोइन्ट गर्नुभन्दा पनि यसलाई हामीले के गर्नु पर्यो, नेपालको हेल्थ केयरमा परिमार्जन गर्दै लाने हो। आज केही ठाउँमा राम्रो छैन यो हस्पिटलहरू भने त्यसलाई सुधार्ने मौका दिने।
अनि मौका पनि एउटा सर्ट टाइम दिने, भनौँ न 3 महिना 6 महिना, यतिमा तपाईँले गर्नुपर्छ। You have to do the make the investment.
हामीले डाक्टरहरू देखेका छौँ कुनै लिमिटेसन बिना बिरामी जाँचिराख्ने, बिहानैदेखि बेलुकासम्मै बिरामीको जति लाइन सकिँदैन, नागरिकता लिनेको लाइन, पासपोर्ट लिनेको लाइन, विदेश जानेको लाइन जस्तो बिरामीको डाक्टरसँग भेट्नका लागि उपचारका लागि लाइन देख्छौँ हामीले। एउटा डाक्टरले कति बिरामी जाँच गर्ने लिमिटेसन चाहिँदैन, पैसा मात्रै सबै कुरा हो।
वास्तवमा मलाई लाग्छ त्यो डाक्टर त्यो पैसाको लागि बिरामी जाँचेको डेफिनेटली होइन। त्यो लाइन बसेर जति बिरामी जाँच्छन्, के भइरहेछ भने कस्तो द्वन्द्वमा डाक्टरहरू फस्छन् भनेदेखि म तपाईँलाई भन्छु, म पनि आफै पनि डाक्टर भएको हुनाले एउटा त बिरामी लाइनमा बस्नेहरू, डाक्टर साहेब मलाई जसरी भए पनि जाँच दिनु पर्यो, म पर्खिन्छु जसरी भए पनि जाँच दिनु पर्यो, पहिलो बिरामीको यो एउटा छ।
हजुर हजुर।
सेकेन्ड कुरा, कोही मान्छेले 12-14 घन्टा बसेर पैसा कमाएर के गर्ने त्यो सबैलाई थाहा छ। के गर्ने? न उसले पानी खान पाछ, न एक गाँस खाना चपाएर खान पाछ, न खानाको स्वाद उसलाई थाहा छ, न उसले परिवारलाई भेटेर एक दिन ब्रेकफास्टमा खाना मुखमा राखेर टुइँ टेलिफोन आउँछ, मेरो एउटा बच्चाको यस्तो हात भाँच्यो डाक्टर साहब, तपाईँ यस्तो भगवान् जस्तो मान्छे तपाईँ, अब के गर्ने? अब हेर्नुहोस् त कन्फ्लिक्ट, यता खाना छोड्नु परिवारसँग बल्ल बल्ल बसिरहेको छ, त्यो बच्चाको हात भाँचेको छ त्यत्तिकै राख्न दिउँ, अर्को एन्जाइटी, अब दुःखमा पनि मद्दत गर्न सकेन डाक्टरको के काम। तर यो कुरा एक दिनको होइन, एभ्री डे स्टोरी हो। मलाई लाग्दैन त्यो घुइँचोमा डाक्टरहरूले यति बिरामी जाँच्नुपर्छ, यति बिरामी, अब कोही बिरामी डाक्टर त एउटा पनि बिरामी जाँच्दैन नि त, त्यो पनि त हेर्नु पर्यो नि। अब त्यसलाई के गर्ने? कोही डाक्टर कहाँ बिरामी नै जान चाहँदैन, कसरी सल्भ गर्ने यो प्रब्लम? त्यस कारणले यसमा के गभर्मेन्ट इन्स्टिट्युसनमा तिमीले 10 जना बिरामी दिन मिल्यो, ल तिमीले यति जाँच्नै पर्यो। प्राइभेटमा त्यो भएन। प्राइभेटमा के भयो भनेदेखि बिरामीसँग डाक्टरसँग बिरामीको फेद छ भने जति पनि बिरामी आउने भयो। सरकारीमा फरक भयो, बिरामी त्यति धेरै अपरेसन गर्ने बिरामी छन् तर डाक्टरहरू 2 बजे नै निस्किने भए। कन्फ्लिक्ट, त्यो कन्फ्लिक्ट हो। मलाई लाग्दैन कोही डाक्टरले 20 जना 40 जना बिरामी जाँच्नुको अर्थ उसले पैसा कमाउनको लागि गरेको होइन। किनभनेदेखि कमाएको पैसा कति छ? एउटा जग्गा बेच्दाखेरि एउटाले 1 करोड या आनामा खाइदिन्छ। यसले यो डाक्टरले पैसा उ गरेर 300 रुपियाँ 400 रुपियाँ उसको हातमा पर्ला। ल 30 जना बिरामी गर्यो भने उसले 9,000 रुपियाँ कमाउने भयो, त्यसमा 15% टिडिएस तुरुन्तै काटिन्छ। ल के कमायो भन्नुहोस्? हेर्दा घुइँचो, तर उसले उसको हातमा पर्ने त उसले एउटा घरमा काठमाडौँमा एउटा अपार्टमेन्ट लिएर बस्न सक्ने पैसा उसले कमाउन सक्ने स्थिति आजको दिनमा छैन।
डाक्टर साहब, नेपालका विभिन्न जिल्लाहरूमा पनि जानुभएको छ, यहाँले त्यस्ता खालका अस्पतालहरू भिजिट गर्नुभएको छ। अघि केही प्रसङ्गहरू उठे, यहाँ ती अस्पतालहरूमा जाँदा यी अस्पताल हुन् कि होइनन् भन्ने तपाईँ कन्फ्युज हुन सक्ने देखेँ मैले, किनभने तपाईँले निकै मसिनो गरी कुराकानी गर्नुभयो।
मैले हो
बुटोलका अस्पतालहरूमा पनि एकचोटि यहाँले त्यो समय सन्दर्भ मिलाएर एकचोटि भिजिट गरिदिनु होला। यहाँले भने जस्तो त्यस्ता सेवा सुविधा मापदण्ड देख्नुहुन्छ कि देख्नुहुन्न, डाक्टरहरूले कसरी उपचार गरेका छन् अथवा उनीहरू आवश्यकताभन्दा बढी उपचार पो गरिराखेका छन् कि भन्ने पनि प्रश्न उठेका छन्।
हजुर
त्यस कारणले यो कुरा पनि बजारमा उठ्ने गरेको जनताले उठाउने प्रश्नहरू हुन्।
हो, होइन, अवश्य कपिलज्यू, बिरामीको उपचारमा अस्पतालको डाक्टरहरू होस्, अस्पतालको सञ्चालकहरू होस्, हामीहरूले ध्यान चाहिँ डेफिनेटली दिनुपर्छ। बिरामीभन्दा ठुलो कोही पनि छैन, यति बुझ्नुपर्छ। यति बुझ्यो भने सबै कुरा सजिलो। सबभन्दा केन्द्रबिन्दु के भयो? बिरामी भयो। बिरामी भएन भने डाक्टर चाहियो? डाक्टर चाहिन्छ तपाईँलाई भन्नुहोस्, बिरामी नै छैन डाक्टर चाहियो? बिरामी छैन भने परेन नि त। हेल्थ केयरमा इन्भेस्टमेन्ट चाहियो भने चाहिएन। कमजोरहरूलाई करेक्सन गर्नुपर्छ, जति उपचार गर्ने सिस्टम हुँदैन, को मिनिमम स्ट्यान्डर्ड अफ सेफ्टी चाहिँ नि डेफिनेटली हुनुपर्छ। त्योमा चाहिँ नि पैसा कमाउनेको हिसाबले लो बनाउने, बिरामीलाई समय त्यो लाइनको बिरामीलाई ट्रान्सफर्म गर्ने, त्यो चाहिँ नि डेफिनेटली हुनु हुँदैन। त्यसमा म तपाईँसँग एकदमै 100% सहमत छु। तर मैले रेगुलेटरको रूपमा सरकारीमा काम गरेकै छैन, त्यसैले मैले धेरै अस्पताल घुमेको छैन। मेरो माइन्डमा मैले संसारको बेस्ट हस्पिटलमा पढेँ, काम गरेँ युनिभर्सिटी हस्पिटलमा। मैले त्यो बेस्ट हस्पिटल नेपालमै बनाउँ, नेपालको केही हस्पिटलमा मैले काम गरेँ।
प्रायः जस्तो म क्रिएटरकै रूपमा नेपालमा काम गरिरहेको छु, दुःख गर्छु, बनाउँछु, अनि त्यसपछि अर्कोमा गएको जस्तो स्थिति छ।
हजुर,
त्यस कारणले चाहिँ नि बिरामीलाई राम्रो हुने इन्स्टिट्युसनमै हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो तपाईँसँग सहमत छ।
ओके, ठिक छ। अहिले चाहिँ यहाँले अनामिवा हेल्थ चलाइराख्नु भएको छ, यो पछिल्लो समयमा यसले कस्ता कस्ता सेवा दिइराखेको छ, यहाँले चाहिँ बिरामीको फ्लो कस्तो छ, विश्वास कस्तो छ, यो पनि बताइदिनुहोस्।
अनमिव हेल्थ भन्ने चाहिँ नि ऋग्वेदको एउटा श्लोकबाट सुरु हुन्छ, स्वस्ति चस्माम अनमिवम च धेहि। त्यो भनेको सबैको कल्याण होस्, सबै रोगमुक्त रहन्।
हो।
यो उमेरमा आएर यत्रो सेवा यो कन्ट्रीको लागि गरिसकेपछि फुल स्टप त गर्नु भएन, ग्रान्डी छोड्न साथै तपाईँको फुल स्टप गरेर बस्ने कुरा आएन। तर त्यसमा बिरामीहरूले फेरि तान्नुभयो, मलाई इन्सपायर गर्नुभयो, हामी छौँ, तिमीले गर्नै पर्छ भन्ने एउटा एनर्जी आयो बिरामीहरूबाटै। त्यसपछि यो अनमिवा कन्सेप्ट सुरु भयो। अनमिवाको मेन उद्देश्य बिरामीलाई रोगी नबनाऊ भनेको मतलब फिजियोथेरापीबाट हुन्छ कि, जुत्ताको अलिकति चेन्ज गरेर हुन्छ कि, लाइफस्टाइल मोडिफाई गरेर हुन्छ कि, राम्रो खाना खाएर हुन्छ कि, पोजिटिभ थिङ्किङ अलिकति सौहार्दपूर्ण इन्भाइरोमेन्ट क्रिएट गरेर हुन्छ कि, त्यो कन्सेप्टबाट हामीले के गर्यो, अनमिवा हेल्थको स्टार्टअप भयो। 3 वर्ष जस्तो भयो अनमिवा हेल्थ सुरु भएको। अनि तर के भयो भने त्यसमध्येबाट फेरि बिरामीहरू कसैको घुँडा बिग्रेको छ, कोही भाँचिएर आएको छन्, अब त्यसलाई फेरि प्रिभेन्सनले मात्र भएन, भइ नै सक्यो हो। त्यसको लागि चाहिँ नि अनमिवा हस्पिटल बनायो, 15 बेडको हस्पिटल, 3टा आइसियु बेड, 2टा हाइएस्ट स्ट्यान्डर्डको अपरेसन थिएटर।
हजुर।
म तपाईँ काठमाडौँ आएको बेलामा हस्पिटल कस्तो खालको बनाउनुपर्छ म तपाईँलाई बुझाउन चाहन्छु, देखाउन पनि चाहन्छु। अनि तपाईँलाई यो अझ क्वेसन गर्ला, अरू मोर ब्याकग्राउन्ड तपाईँलाई मिल्छ त्यो कन्सेप्टले। अब अनि एजुकेसन, अब अहिले अस्ति भर्खरै बेसिक लाइफ सपोर्ट सबै स्टाफहरूलाई सिपिआर कसरी गर्ने, कसरी बिरामीहरूलाई सास दिने, हरेक कुचिकारदेखि सर्जनसम्म म पनि क्लासमा बसेर सिकेँ। किनभने यो त सबै चेन्ज भइरहेछ, ट्रान्सफर्मेसन। म बसेँ, म पनि एज अ स्टुडेन्ट सिकेँ। अनि त्यो खालको कन्सेप्टले एउटा एजुकेसनको जग बसालेको छौँ। र स्पोर्ट्स मेडिसिन मेरो र यो जोइन्ट सम्बन्धी मेरो ठुलो दखल र ट्रमाको मेनली एक्सिडेन्ट केसहरू, कम्प्लेक्स केसमा मेरो दखल भएको हुनाले त्यसलाई कसरी प्रिभेन्सन गर्ने, कसरी अगाडि बढाउने, कसरी सेवा दिने। अनि यो सेवा भनेको के हुनु पर्यो, नेपालसँग कम्पिट होइन, यो इन्टरनेसनल लेभलको ल्याउने हिसाबले मैले फोकस गरेर मेरो अहिले झन्डै 80 जनाको टिम मेम्बर भइसक्यो यहाँ। त्यो टिम मेम्बरले सेवा अनवरत रूपमा अनविवाहमा गरिराखेको छ।
अब हामी कार्यक्रममा पनि छौँ। अन्त्यमा हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ डाक्टर साहब?
कपिलज्यू, पहिलो त यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। तपाईँले छोटो समयमा मलाई टाइम दिनुभयो, मलाई बोलाउनु भयो स्टुडियोमा र इम्पोर्टेन्ट क्वेसन्सहरू राखिदिनु भयो, त्यसको लागि तपाईँलाई विशेष धन्यवाद। मैले बुटोलवासीदेखि लिएर भैरवा, यो पूर्वको पोखरा, सबै नेपाल अधिराज्यभरिको धेरैलाई सेवा गरेको छु र उहाँहरूलाई स्वस्थ रहनको लागि र खुसी रहनको लागि मेरो मनैबाट हार्दिक शुभकामना र इच्छा व्यक्त गर्न चाहन्छु।
हजुर,
धन्यवाद।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकहरू, आज हामी विश्लेषणमा रहेर कुराकानी गऱ्यौँ वरिष्ठ हाडजोर्नी विशेषज्ञ डाक्टर चक्रराज पाण्डेसँग। आजका लागि समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।